मैले आज चाहिँ उहाँलाई अब अन्तिम नामै लिएर कृष्णप्रसाद भण्डारीज्यू, जसले चाहिँ यो एकजना प्रबुद्ध वर्गको रूपमा यहाँ आएर यो संस्थालाई पनि यहाँ ल्याउन चाहिँ सबैभन्दा पहिलो योगदान गर्नुभयो, उहाँकै पूर्ण योगदान छ यसमा। उहाँलाई पनि मैले नाम लिएर सम्झना गर्न चाहेँ। र अर्थ मन्त्रालयको उपसचिवज्यू लगायत सम्पूर्ण अगाडि बस्नुभएका विशिष्ट अतिथिज्यूहरू लगायत यस इको कनेक्सन बचत तथा ऋण सहकारी संस्थाका साधारण सदस्य, ऋण सदस्य तथा अन्य सम्पूर्ण उपस्थित महानुभावहरू, 3 वर्ष अगाडि, 4 वर्ष अगाडि अहिले अध्यक्षज्यूसँग म कुरा गर्दै थिएँ, 13 लाख रुपियाँको ट्रान्जेक्सन लिएर यस नवदुर्गा टोलमा प्रवेश गर्नुभएको इको कनेक्सन आज करिब 4 करोड 40 लाख ट्रान्जेक्सन गर्ने अवस्थामा पुगेको छ। त्यो अवस्थाको लागि चाहिँ हामी आफै पनि धेरै काम गर्न सक्दा रहेछौँ भनेर हामी आफैलाई धन्यवाद दिन मन लाग्यो। सायद यो टोलमा नआएको भए त्यति नहुन सक्थ्यो। कहाँको 13 लाख, कहाँको 4 करोड 40 लाख, धेरै फरक छ। र म यो लगातार तेस्रो पटक यहाँको साधारण सभामा बोलिरहेको छु। पहिलो पटकको साधारण सभा त्यहाँ हाम्रो अफिसकै छेउमा भएको थियो, साधारण रूपले भएको थियो, पोहोर यहाँ भएको थियो। र यही कुरा म दोहोऱ्याउन चाहन्छु कि सहकारीमा सुशासन, आन्तरिक सुशासन, अघि हाम्रो चौलागाई सरले भन्नुभएको थियो, आन्तरिक सुशासन, इन्टरनल गभर्नेन्स राम्रो भयो भने सहकारी राम्रो हुन्छ। पहिला दुई पटक अघि अलिकति मेरो बढी नै आलोचनात्मक रूपमा मन्तव्य गएको थियो भन्ने लाग्छ, तर यी सबै अहिलेका तथ्यहरू हेर्दा अलिकति हामी आफैमा चाहिँ धन्यवादका पात्र छौँ। धेरै नै सुधार भएको छ र हाम्रो व्यवस्थापक, विशेष गरी सञ्चालक समिति तथा व्यवस्थापकको क्रियाशीलता, नैतिकता, इमान्दारिता, सच्चरित्रताले ठुलो रोल खेल्छ। मैले पोहोर पनि यही कुरा यहीँ भनेको थिएँ, आज पनि भन्छु, उहाँहरूको सच्चरित्रताले यो कुरा धेरै अगाडि बढेको छ। यसमा सञ्चालक समिति लगायत व्यवस्थापकज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो साधारण सदस्यहरू कति बढे, ऋणीहरू कति बढ्नुभयो, बचतकर्ता कति बढ्नुभयो भन्ने मैले यसो तथ्याङ्क हेरेको थिएँ। अहिले करिब 886 जना चाहिँ हाम्रो यसमा सदस्य हुनुहुन्छ र 500 जनाले करिब नियमित बचत गर्नुहुन्छ। यो भनेको चाहिँ सहकारीको लागि ठुलो कुरा हो। अहिले मैले यसो गृह मन्त्रालयमा बसेर यसो तथ्य तथ्याङ्क हेरिराख्दा जहाँ पनि सहकारी भन्ने यो सहकारीको सभामा जाने कि नजाने, सहकारीका कुरा गर्ने कि नगर्ने भन्ने अवस्था हो अहिले पनि। किनभने देशका ठुल्ठुला राजनीतिक नेताहरूलाई सहकारी मुद्दा लागेर उहाँहरूका राजनीति चौपट हुने अवस्थामा गएको छ। अरूको कुरै छोडौँ, करिब 600 यो देशका नागरिकहरू अहिले सहकारीका मुद्दामा जेलभित्र हुनुहुन्छ वा हिरासतमा हुनुहुन्छ। 600 ठुलाका मात्रै हामीले सुनेका छौँ नि, साना साना पनि फ्रड गर्ने मान्छेहरू गरेर करिब 600 अहिले कारागार वा हिरासतमा हुनुहुन्छ र करिब 600 अनुसन्धान वा उहाँ चाहिँ खोजबिनका क्रममा चाहिँ पक्राउ आदेश जारी भएर खोजीमा हुनुहुन्छ। त्यस्तो समस्या छ। तर पनि यो देशमा 33,000 देखि 35,000 सहकारी भएको ठाउँमा जम्मा 1200 को नै कुरा आयो। कति सहकारी होला? 600 सहकारीमा समस्या आयो होला। त्यसकारण यो चाहिँ अब फेरि कस्तो भयो भने बोराको आलु सबै राम्रो, एउटा आलु बिग्रियो भने सबै बिगार्छ भने जस्तो अवस्थाले करिब 1200 मान्छेले गर्दा 33,000 35,000 सहकारीका इन्टु कति कति मान्छे पनि हामी सहकारी कर्मी हौँ भनेर बाटोमा हिँड्दा कुटाइ खाइएला। केही नभएको, बचत नगर्ने, उसको बचत नडुबेको मान्छेले पनि ए तँ सहकारी कर्मी रहेछस् भनेर गोद्ला भन्ने पिर छ अहिले। त्यो अवस्थामा पुगेको छ। त्यो चाहिँ आलुकै उदाहरणले यहाँहरूलाई पुष्टि गर्छ। त्यसकारण आन्तरिक सुशासनको मर्मलाई बुझेर यहाँहरू लागिदिनु हुनेछ, लागि नै राख्नु भएको छ। गत वर्षभन्दा पोहोरको भन्दा यसपालिको तथ्याङ्क एकदमै सकारात्मक छ, सुशासन प्रवर्धन भएको छ। र हामीले पनि यो टोलबाट कमसेकम यो टोल एउटा गर्व पनि के गर्छु भने यो टोलले फटाइ गरौँ भन्दैन, यो टोलको एउटा पनि नागरिकले, यो टोलको एउटा पनि टोलवासीले यो सहकारी बिगारौँ, फटाइ गरौँ, म यसको गुटुमुटु पारेर हिँडौँ भन्दैन। त्यति नभन्ने अवस्था र भूमि पाउनु भएको छ यो सहकारीले। त्यो भूमि पाउनु भनेको अहिले सहरमा चाहिँ अब बिरलै हुन्छ, बिरलै हुन्छ। त्यसकारण त्यो ठाउँ पाउनु भएको छ। त्यसकारण संविधानको मर्म, तीन खम्बे अर्थनीति, सहकारीलाई एकदमै प्रवर्धन गरेको अवस्था, त्यही धेरै प्रवर्धन गरेको अवस्थाले पनि धेरै च्याउ सरी र सहकारीको मर्म नबुझेका मान्छेहरूले सहकारी स्थापना गर्दा भएका समस्याहरूलाई पनि अहिले मनन गर्दै तीन खम्बे नीतिको मूल नीतिको रूपमा सहकारी मर्मलाई यहाँहरूले जोगाइदिनुहुन्छ र संविधानको त्यसले गर्दा रक्षा पनि हुन्छ। त्यो पनि म आग्रह गर्न चाहन्छु। हामीले गर्ने सहयोग, नैतिक बल र अन्य सहयोगको लागि हामी सकारात्मक सहयोगको लागि हामी सधैँ नै तयारै छौँ। अब 4 वर्ष अगाडिदेखि हामीले सुन्दै आएको हाम्रो भण्डारी सरलाई त मलाई 3 वर्ष अगाडि त्यहाँ बोलाउनु भयो, बोल्न पनि लाउनु भयो, जबकि सदस्य पनि थिइनँ, सेयरवाला केही पनि थिइनँ। त्यो अवस्थामा ल न भण्डारी सर तपाईँले बोलाएर बोल्नै लाउनु भयो, मलाई त साह्रो अप्ठ्यारो भयो भनेपछि म पनि सदस्य बने। त्यसरी त्यसरी बन्दै गएका छौँ र हामी कोही पनि फ्रड गर्नुपर्छ भन्ने सदस्य बनेका छैनौँ है। एटलिस्ट म त्यो प्रतिबद्धता यहाँहरूलाई व्यक्त गर्न चाहन्छु र हामी यो सहकारीको प्रवर्धन, उन्नति, समृद्धिमा सधैँ योगदान गर्छौँ र त्यो भनेको हाम्रो पनि समृद्धि हो भन्ने कुरामा म विश्वास गर्छु। काठमाडौँ महानगरपालिकाका 4वटा वडा र कागेश्वरी मनोहराका 7 नम्बर, 8 नम्बर र 9 नम्बर कार्यक्षेत्र बनाएर यहाँहरूले गर्नुभएको क्रियाकलाप र देश विकासमा खेल्नुभएको योगदानको लागि हार्दिक आभार व्यक्त गर्दै मलाई आज प्रमुख अतिथिको रूपमा यहाँ बोलाएर यो यति मैले तथ्य तथ्याङ्क राख्ने अवसर समेत दिनुभएकोमा हार्दिक धन्यवाद दिन्छु।